त्यसो भए जङ्गल पस्न पनि तयार हुनुहुन्छ।
जङ्गल मात्र होइन, परिस्थिति बन्यो भने जेल बस्न तयार छौँ हामी।
अन्त न्यायालयको आदेश पनि मान्दैनौँ भनिसक्नु भयो, सडकबाट तपाईँ निर्णय गर्नुहुन्छ।
प्रक्रियागत रूपमा आउनु पर्यो नि। अनि हामीलाई ताकी ताकी अनि प्रहरी प्रशासनको आइजी गर्दा उसले प्रहरी साथ दिन्न भनेर आइजीलाई छुट, अनि तपाईँको चाहिँ प्रहरीका गोली हान्ने सबैलाई छुट, सबै छुट, सबै छुट। अनि केपी शर्मा ओली र रमेश लेखकलाई मात्र पक्रिन पर्ने हो कि उनीहरूले ताकी ताकी गोली हान्ने कहीँ लेखा छ?
नेकपा एमाले गर्छ चाहिँ के, ठ्याक्कै बताइदिनुहोस् आम जनताहरू।
लापरवाही गरेछ। नेकपा एमाले सडकमा हुन्छ, आन्दोलनका मोडालिटी परिवर्तन हुन्छन्। हामी माथि जस्तो किसिमको उहाँहरूले प्रतिशोध जान चाहनुहुन्छ त्योभन्दा डबल हामी फेरि आफ्नो नयाँ कार्यक्रम लिएर हामी आउँछौँ।
गर्दैछ। तपाईँहरूको न्यायालयमाथि पनि विश्वास छैन, के छ ठ्याक्कै बताइदिनुहोस् त।
तपाईँहरूले कहाँनिर प्रश्न उल्टो गर्न खोजिरहनु भएको छ भन्दा केपी शर्मा ओली रातारात भाग्ने पात्र हुन् होइनन्। ज्यानमानी उद्योगमा कोही मान्छे चाहिँ रातारात भाग्छ भने त्यो अकस्मात एउटा जरुरी पक्राउ पुर्जी बनाउनु पर्ने हो त शनिबारको दिन रातिका 2 बजे? त्यो पक्कै होइन होला। एउटा राज्यको प्रमुख भइसकेको व्यक्ति, एउटा सिङ्गो पार्टीको अध्यक्ष होइन, एउटा अब भर्खरै आफ्नो बुबाको स्वर्गारोहणबाट 14 दिन पनि भएको थिएन, वृद्ध एउटा चाहिँ रोगी पनि हुनुहुन्छ अलिकति, सबैलाई जगजाहेर भएको कुरा, रात रात उठाउन स्टन्ट गरेर म आएको 24 घन्टा बित्न पाएन, 12 घन्टा मैले पक्रेँ भन्ने स्टन्टबाजी शैली नगर्दा हुन्थ्यो। दोषी तपाईँ कुरा सुन्नुहोस्, होइन प्रमाण पुऱ्याएर गर्नु पर्यो नि, प्रमाण पुऱ्याएर जुन प्रक्रिया पुऱ्याएर गर्नु पर्यो।
अनि त्यो त तपाईँहरूले पनि गर्नुभयो, तपाईँहरूको सरकार हुँदा सरकार भयो भने तपाईँहरूले पनि गर्नुहुन्छ। प्रमाण पुर्याउने त अदालतले होला नि, होइन र?
अनि तपाईँको एकपक्षीय 24 गतेको आन्दोलन स्किप, 23 गतेको आन्दोलन अगाडि, तर 23 गतेको आन्दोलनमा गोली हान्ने प्रहरीको चाहिँ अनुसन्धान र फेरि अर्को टोली बनाउने रे, गोली हान्ने प्रहरीको।
अब आज अदालतले निर्णय गर्ला, जे गर्ला, होइन?
अनि प्रमुख भएकै आधारमा र नेता भएकै आधारमा अनि तुरुन्तैका तुरुन्तै कोची हाल्न पर्ने, यो कस्तो न्याय हो, कस्तो का सरकारको सोच हो? तपाईँहरू आफै हेर्नु त, यो ओपन कुरा हो, प्रतिशोध हो।
ल ठिक छ, प्रतिशोध हो। आज न्यायालयले यदि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको अध्यक्षलाई हिरासतमा राखेर अनुसन्धान गर्नुहोस् भने के गर्नुहुन्छ बताइदिनुहोस् न।
अब यो सरकारले त्यसो नगर्ला भन्न नि सकेन।
भोलिदेखि आन्दोलन हुन्छ कि हुँदैन?
आन्दोलनका यो सुन्नुहोस्, यो सरकारले के गरेको तपाईँलाई भनिदिन्छु, यो मैले भित्रको कुरा नै भनिदिएँ।
अनि सरकारले गर्ने होइन, न्यायालय भने सरकार होइन नि सर। हजुर जतिको बुझ्ने मान्छे न्यायालय र सरकारलाई एउटैमा नजोड्नुहोस् है।
कुरा सुन्नुहोस्, दुई तिहाईको दम्म दिएर न्यायाधीशहरूमाथि पनि प्रेसर क्रिएट गर्दैछ यो सरकार, न्यायालयमाथि प्रभाव पार्न गर्दैछ यो सरकार। आज आफ्नो पार्टीका अध्यक्षको मुद्दा लिएर आएर अब रोल क्रममा भएका प्रधान न्यायाधीश बन्ने पात्रका बेचमा पुर्याइरहेको छ यो सरकार। किनभने न मुद्दालाई फैसला नगरौँ, खारेज नगरौँ, प्रधान न्यायाधीश फुत्केला भन्ने डर होइन, गर्न त पर्यो। त्यो खालको ट्र्यापमा यो सरकार अगाडि बढिरहेको छ।
त्यसो भए हिजो तपाईँहरूको सरकार हुँदा पनि त्यही गर्नुहुन्थ्यो?
यो सरकारलाई अलिकति सहुलियत के छ भन्दा संविधान संशोधन गर्ने एउटा चाहिँ तपाईँको संविधान संशोधन गर्ने एउटा लट्ठी हुन्छ नि, दुई तिहाईको डन्डा छ यो सरकारसँग, उसको त्यही दम्ब हो।
खुलेर बोलिदिनुहोस् न सर।
आज उसले जुन किसिमको हत्कण्डा अपनाए जे गर्दा पनि हुन्छ मन लाग्दै भनेको छ भने उसलाई दुई तिहाईको दम्ब हो, दुई तिहाईको लगभग आसपासमा यो सरकार छ, त्यो दम्ब अगाडि बढ्न सक्दैन।
अब आज अध्यक्षज्यू हस्पिटलबाटै फिजिकल्ली उपस्थित नहुने र भर्चुअल मार्फत उहाँको पेशी अब म्याद थप्ने कि नथप्ने भन्ने विषयको निर्कोल हुँदैछ होइन अहिले जिल्ला अदालतबाट। अब यो जिल्ला अदालतबाट भएको निर्णय तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? भोलिदेखि सडकमा आउनुहुन्छ कि आउनुहुन्न?
एउटा कुरा के बुझ्नु पर्यो, हामीले किन मान्ने? तपाईँ 23 गतेको आन्दोलनमा चाहिँ गोली हान्ने प्रहरीको चाहिँ अनुसन्धान बाँकी राख्नुहुन्छ, सबैलाई लिएर डालोमा हाल्नु नि त ल। त्यहाँ 24 गते बालनले चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भनेर जुन कहिला मानस पटलमा कहिले दिमागमा नबसेको सिंहदरबार आगो लगाउने चेतनाको विकास गरौँ, त्यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? तपाईँले स्मरण गर्नु त, आज कति आन्दोलनमा हामीले प्रहरीको ब्यारिकेड फोडिन्थ्यो, त्यो बाल मस्तिष्कमा टार्गेट दियो। तपाईँले स्मरण गर्नुहोस्, 23 गतेको बिहान 8 बजे नै सिंहदरबार जल्यो, संसद भवन जल्यो भनेर सामाजिक सञ्जालमा पुरा तपाईँको एआई निर्मित फोटोहरू आएको थियो कि थिएनन्? आएका थिए। त्यसले के गर्यो विद्यार्थीहरूलाई, कहिलेलाई बाल बच्चालाई के गर्यो? हाम्रो टास्क, हाम्रो गोल भनेको सिंहदरबार जलाउने हो, हाम्रो टास्क भनेको चाहिँ तपाईँको चाहिँ संसद भवन जलाउनु उसलाई दियो। त्यो टास्कमा बिचराहरू उनीहरू संसद भवन पुगे, संसद भवन जब फोड्न लाग्यो, गोली चल्यो, घटना घट्यो। त्यो टास्क दिने योजनाकार प्लानरहरूलाई खोज्ने कि नसोध्ने? यो सामान्य कुरा छैन। तपाईँ हामीले स्मरण गर्नुपर्छ, 23 गते गोली चल्नभन्दा अगाडि 9 बजे बिहान नै सामाजिक सञ्जालमा तपाईँले खोज्नु होला, प्रमाणहरू भेटिन्छन्। त्यहाँ एआई निर्मित सिंहदरबार जलेका फोटाहरू थिए, जसरी देखाएको थियो त्यसरी जल्यो। त्यो संयोग हो, संयोग हो नि, त्यो योजना थियो, प्लानिङ थियो। यो हामीले बुझाउन सकेनौँ अलिकति, हामीहरू अलिकति हामीलाई लाग्यो जनता चेतनशील छ, मान्छेले बुझ्छ लाग्यो, हामीले बुझाउन सकेनौँ, रियलिस्टिक कुरा के थियो।
अब के हुन्छ त ठ्याक्कै बताइदिनुहोस्। तपाईँ सडकबाट निर्णय गर्नुहुन्छ त्यसो भए।
अब हामी प्रतिपक्षको जहिले के हुन्छ, सडक र सदन हुन्छ। हामी सदनमा पनि कुरा उठाउँछौँ,
अनि तपाईँले भन्नुभयो नि त न्यायालयको आदेश पनि मान्दैनौँ भनिसक्नुभयो, सडकबाट तपाईँ निर्णय गर्नुहुन्छ।
प्रक्रियागत रूपमा आउनु पर्यो नि। अनि हामीलाई ताकी ताकी अनि प्रहरी प्रशासनको आइजी गर्दा उसले प्रहरी साथ दिन्न भनेर आइजीलाई छुट, अनि तपाईँको चाहिँ प्रहरीका गोली हान्ने सबैलाई छुट, सबै छुट।
सबै छुट। अनि केपी शर्मा ओली र रमेश लेखालाई मात्र पक्रिन पर्ने हो कि उनीहरूले ताकी ताकी गोली हानिदिने कहीँ लेखा छ? त्यहाँ के लेखा छ? त्यहाँ बुँदा हेर्नु भएको छ?
अब नेकपा एमाले गर्छ चाहिँ के, ठ्याक्कै बताइदिनुहोस् आम जनताहरू।
लापरवाही गरेछ। नेकपा एमाले सडकमा हुन्छ, आन्दोलनका मोडालिटी परिवर्तन हुन्छन्। हामी माथि जस्तो किसिमको उहाँहरूले प्रतिशोध राख्न चाहनुहुन्छ त्योभन्दा डबल हामी फेरि आफ्नो नयाँ कार्यक्रम लिएर हामी आउँछौँ।
त्यसो भए जङ्गल बस्न पनि तयार हुनुहुन्छ।
जङ्गल मात्र होइन, परिस्थिति बन्यो भने जेल बस्न तयार छौँ हामी।
हस्, धन्यवाद।
विरुद्धको एउटा आवाज हो वास्तवमा, किनकि हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, कानुनी शासनमा विश्वास गर्छौँ होइन, र चेक एन्ड ब्यालेन्समा विश्वास गर्छौँ। चेक एन्ड ब्यालेन्स भनेको there are three bodies, executive body हुन्छ, लेजिस्लेटिभ बडी हुन्छ, जुडिसियल बडी हुन्छ। अहिले नेपालको सरकार बन्दै गर्दाखेरि, बालेन शाहको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि जुन कार्की आयोगको नाममा जुन एउटा इन्भेस्टिगेसनको लागि भनेर आएको थियो, त्यो वास्तवमा इन्कम्प्लिट छ। र त्यो कस्तो छ भने त्यो आयोग बनाउँदैखेरि पनि गलत व्यक्तिको नेतृत्वमा आयोग बनाएको छ। किनकि उहाँले जब 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनमा उहाँले यस्ता यस्ता विचारहरू राख्नुभयो, एउटा पूर्व न्यायाधीश भइसकेको मान्छेले चाहिँ कुनै नबुझिकन उहाँले चाहिँ आफ्ना जुन विचारहरू राख्नुभयो त्यो नै गलत थियो वास्तवमा।
उपस्थित कमरेडहरू, हामीले निर्धारित कार्यक्रम अनुसार आज हामीले सिडिओ कार्यालयमा
त्यस्तो व्यक्तिको नेतृत्वमा एउटा योजना अनुसार नै त्यो बनाइयो र त्यही अनुसारको प्रतिवेदन आएको छ र त्यो कम्प्लिट इन्कम्प्लिट छ।
5 बुँदे हाम्रो ज्ञापन पत्र बुझाएका छौँ।
अब हजुर जस्तो
अर्को कुरा म हजुरलाई भनिदिन्छु, त्यो किन इन्कम्प्लिट छ म तपाईँलाई भनिदिन्छु।
अदालतले गर्ने फैसला आफ्नो ठाउँमा रहेको छ।
बच्चाहरूले जुन भाइ बहिनीहरूले 23 गते शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने भन्दाखेरि उहाँहरूले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्नुभयो, समापन पनि गर्नुभयो, तर विद्यार्थीहरूलाई ड्रेसमा किताबसहित आउन बाध्य बनाउने शक्ति र अरू केही शक्तिहरूले त्यो आन्दोलनलाई हाइज्याक गरेर राष्ट्रिय सम्पत्ति तोडफोड गर्ने ठाउँमा लगेर मर्न बाध्य बनाउने ठाउँमा गए।
यो राजनीतिक प्रतिशोधका आधारमा गरिएको यो घटनाको हामी व्यक्त गर्ने कुराकानी हामीले औपचारिक रूपमा चाहेका छौँ। यो वर्तमान सरकारले संवैधानिक सम्मत ढङ्गले विधिको शासन स्थापित गर्ने खालको प्रक्रियामा आफूलाई अगाडि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हातको जुत्तो खारो पत्याउनु भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले हामी सबै साथीहरूलाई फेरि पनि म काठमाडौँ पार्टी जिल्ला कमिटीको तर्फबाट के अनुरोध चाहन्छु भने हामी सचेत छौँ, सजग छौँ, सतर्कतापूर्वक हाम्रा गतिविधिहरू अगाडि बढाउनेछौँ।
त्यसको बारेमा इन्भेस्टिगेसनको पाटो कुनै पनि कुरामा बोलेको छैन। तसर्थ हामीलाई के लाग्छ भने इन्भेस्टिगेसन भनेको सत्य तथ्यमा आधारित हुनुपर्छ र जसलाई कारवाही गर्दाखेरि चाहिँ कानुनी रूपमा कारवाही हुनुपर्छ।
कानुनी राज्य स्थापनाको लागि, मुलुकको स्वाधीनता रक्षाको लागि हामी निरन्तर अघि बढ्नेछौँ र सरकारले गैर न्यायिक ढङ्गले कुनै पनि फैसला गर्छ भनेदेखि त्यसको प्रतिवाद गर्नका लागि हामी सडकमा, सडकबाट न्यायालयमा समान ढङ्गबाट उपस्थित भएर आफ्नो अधिकार गर्ने काम गर्नेछ र यो मुलुकमा न्यायको लागि लड्ने लडाइँलाई फेरि निरन्तर राख्नेछौँ र एउटा न्यायिक लडाइँपछि मुलुकलाई एउटा सही दिशा तपाईँ बनाउने क्रममा हामी लाग्नेछौँ।
तर सरकारले के कुरा बुझ्नुपर्छ भने कुनै पनि देशमा यस्तो आन्दोलन हुँदाखेरि प्रधानमन्त्रीले काहीँ पनि आदेश दिँदैन। योभन्दा अगाडि पनि हामीले आन्दोलन हेऱ्यौँ नि, 62-63 सालको आन्दोलन हेऱ्यौँ, अरू कुराहरू आन्दोलन हेऱ्यौँ र नेपालको कानुन पढ्दाखेरि पनि हामीले के कुरा बुझिन्छ भने प्रहरीलाई आदेश दिने भनेको प्रहरी आफूभन्दा सिनियर अफिसर र स्थानीय प्रशासन ऐन अनुसार सिडिओले मात्रै त्यो अधिकार हुन्छ।
आजको कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो ज्ञापन पत्र कार्यक्रम यही समापन भएको कुरो जानकारी गराउँदै विधिवत रूपमा यो कार्यक्रम समापन भएको छ।
तर यहाँ के जनताको मन मस्तिष्कमा के फैलाइयो भने प्रधानमन्त्रीले नि गोली ठोकेर मारे झैँ विभिन्न मिडियाहरूले चाहिँ पब्लिकको नजरमा त्यस्तो बनाइयो, त्यही अनुसारको चुनावी नतिजा पनि फरक आयो।
सबै साथीहरू आफ्नो गन्तव्यतर्फ लाग्नुहुन्छ।
त्यस कारणले यो के हो भने हामीलाई के लाग्छ भने जब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट सत्यमेव जयते कि सिंहमेव जयते भनेर भन्नुभयो र लिम्पियाधुरा, लिपुलेख र कालोपानी नेपालको नक्सामा सामेल गर्नुभयो, त्यस पछाडि देशी विदेशी शक्तिहरू उहाँको विरुद्धमा लागे।
धन्यवाद, नमस्कार।
यो जेनजी आन्दोलनको मेन मुख्य कारण भनेको त्यो थियो।
होइन, तपाईँले अघि नै भन्नुभयो नि, तपाईँ आफ्नै बोलीमा विरोधाभास छ कि तपाईँहरू न्यायालय र कानुनलाई संविधानलाई मान्छु भन्नुहुन्छ, तर अब हिजो ठिक छ सरकारले पक्राउ गर्यो, शनिबार थियो होला, ल ठिक छ, हिजो प्रतिशोध भयो होला, आज त न्यायालयमा प्रवेश गरेको छ नि, अब न्यायालयको निर्णयलाई नमान्ने तपाईँहरू?
हामी सबै जनताले बुझ्नुपर्छ। हजुर भन्नुहोस्। अफकोर्स गर्छौँ, हो होइन, हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने म हजुरलाई नि जुन आरोप लगाइएको छ त्यो आरोप नि 100% डिलिट हुन्छ, खारेज हुन्छ त्यो कुरा।
न्यायालयको निर्णयलाई मान्नुहुन्छ कि मान्नुहुन्न भन्नुहोस् न।
किनभने नेपालको संविधानमा म हजुरलाई भनिदिन्छु, होइन म हजुरलाई भने संविधान सम्मत हुन्छ नि त, अदालतले गर्ने निर्णय पनि संविधान सम्मत हुन्छ, हामी अदालतको कुरा मान्छौँ।
त्यो गर्ने पनि अदालत होला नि, होइन र? त्यो गर्ने पनि अदालतले होला नि। हो, तपाईँले सडकबाट खारेज गरेर त हुँदैन पक्कै पनि।
तर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भने कुनै पनि देशमा प्रधानमन्त्रीले पुलिस प्रशासनलाई गोली चलाउने आदेश दिँदैन।
हजुर,
कहीँ दिन्छ? तपाईँहरूले पढ्नु भएको छ कहीँ? ल सोधेँ मैले, तपाईँहरूले कहीँ पढ्नु भएको छ प्रधानमन्त्रीले पुलिसलाई गोली चलाउने आदेश दिने कहीँ पढ्नु भएको छ? जुन कुरा हामीले पढेका छैनौँ, संविधानमा छैन भने यो आरोप के का लागि लगाइयो? त्यसकारण यसमा नियत खराब देखिन्छ। त्यसकारण हामी चाहिँ के हुन्छ भने हामी जस्टिसको पक्षमा हो, न्यायको, सरकारको नियत खराब देखिन्छ।
कसको नियत खराब देख्नुभयो? भने अदालतको त पनि पक्कै छैन होला नियत खराब, होइन?
होइन म हजुरलाई भनिदिन्छु, अदालत यस्तो हो नि, मैले भन्छु हामी तिनवटा कुराहरूमा विश्वास गर्नुपर्ने हुन्छ।
अदालतको नियत त खराब छैन नि, तपाईँ ठ्याक्कै बताइदिनुहोस् न।
तर अहिले के म तपाईँलाई भनिदिन्छु, यो देश कस्तो सिस्टममा लाने भन्ने कुराहरू हो के।
हजुर,
यो देशमा कुनै पनि व्यक्ति गृहमन्त्री हुँदै गर्दाखेरि, प्रधानमन्त्री हुँदै गर्दाखेरि, जस्तै म आज उदाहरण दिउँ, यो मासले तपाईँको सिंहदरबार तोड्न गयो, हतियार लुट्यो, हतियार प्रहार गर्यो, पुलिसले चाहिँ यो मासमा के गर्यो, गोली हान्यो, त्यसको दोष कसलाई दिने? प्रधानमन्त्रीलाई दिने कि गृहमन्त्रीलाई दिने? ल तपाईँहरू भन्नुहोस् त, त्यसको दोष कसलाई दिने? राष्ट्रिय सम्पत्ति जलाउन आउँदै गर्दाखेरि, राष्ट्रिय सम्पत्ति ध्वस्त बनाउन आउँदै गर्दाखेरि पुलिसले त्यो सम्पत्ति सुरक्षा गर्नका लागि गोली हान्यो। सपोज आजै मैले उदाहरण दिएँ, आज हान्यो, यहाँ अन्धाधुन्द गोली हान्यो, त्यसमध्ये तपाईँहरू हामीमध्ये जो पनि मर्न सक्छौँ नि, त्यसको दोष कसलाई दिने? गृहमन्त्रीलाई दिने कि प्रधानमन्त्रीलाई दिने? ल भन्नुहोस्, आन्सर यहीँ छ, सबै कुराको आन्सर यहीँ छ। यो नियतवश हो कि के हो भन्ने कुराहरू तपाईँले बुझ्नु।
त्यसो भए पहिलो ल तपाईँ आफै बताइदिनुहोस्, तपाईँले त आन्दोलन तपाईँ हामीले नजिकबाट देखाएको छौँ, पहिलो दिन कति संरचना जले,
यस, एक्ज्याक्टली। म हजुरलाई भनिदिन्छु संरचना, म हजुरलाई भनिदिन्छु, म हजुर होइन, म हजुरलाई भनिदिन्छु, जब एक मिनट भन्छु, 19 जना मान्छे मरे नि हो, तर मैले भन्छु पछिल्लो दिन कतिजना मान्छे मरे ल भन्नुहोस् त, कति दिन मान्छे मरे पछिल्लो दिन, के के कारणले मरे हो?
कतिजना ढले हामी भनिदिन्छौँ, कति संरचना जले तपाईँ पनि बताइदिनुहोस्। पहिलो दिन कति संरचना जले र कतिजना मरे? हो, संरचना कति जले? पछिल्लो दिन त सरकारै थिएन सर, तत्कालीन सरकार भागाभाग थियो, हेलिकप्टरबाट भागिरहेको थिए।
म हजुरलाई भनिदिन्छु, जो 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 म हजुरलाई भन्छु, जो जो व्यक्ति मरे एकदम दुःख लागेको छ।
हो,
नेपाली मरे, नेपाली आमाका सन्तानहरू मरे, दुर्भाग्य कुरा हो। तर यहाँ शान्तिपूर्ण आन्दोलन गर्छु भनेर शान्तिपूर्ण आन्दोलन सिद्ध्याइसके पछाडि ती कलिला भाइ बहिनीहरूलाई जसले प्रोभोक गरेर उकासेर त्यो तपाईँको संसद भवन घेरा गर्ने, तोडफोड गर्ने जसले लग्यो नि हो, इन्भेस्टिगेसनको पार्ट चाहिँ त्यहीँबाट सुरु हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले म हजुरलाई भनिदिन्छु हो, त्यसमा तपाईँलाई याद छ नि त्यतिखेर तपाईँले डिस्कोर्ड म हजुरलाई छ, हजुर
900 जना पक्राउ परेका छन्, 900 जना पक्राउ परेका छन्। तपाईँलाई त्यो अघिल्लो दिन पहिलो दिनको घटनामा 2 जना पक्राउ पर्नुभयो, एउटा पूर्व प्रधानमन्त्रीज्यू, एउटा पूर्व गृहमन्त्रीज्यू,
होइन पक्रिनु भएको छ, त्यही त मैले हजुरलाई भनेँ नि,
2 जना पहिलो दिनको घटनाको आधारमा पक्राउ परे, 900 जना दोस्रो दिनको घटनाको आधारमा पक्राउ परे।
त्यही त मैले हजुरलाई भने, म हजुरलाई भनिदिन्छु नि त, पहिलो दिनको घटनामा जस्तै म हजुरलाई भनिदिन्छु, त्यहाँ जब पुलिसमाथि धरपकड सुरु भयो त्यो गलत थियो, मैले हजुरलाई भनिदिन्छु नि, चाहे जनताले गरोस् चाहे जुनसुकै शक्तिले गरोस्, पुलिस पनि हाम्रै देशका भनौँ न हाम्रै सेवाका लागि हाम्रै रक्षाका लागि गरेको हो नि। पुलिसमाथि पनि अत्याचार भएको छ, पुलिसबाट पनि अत्याचार भएको छ, त्यसलाई मैले भएको छैन भन्दिनँ। तर जब शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै त्यो आन्दोलनलाई हाइज्याक गरेर, तपाईँले थाहा छ नि, बुटुङ टुङटुङ गर्दै हाइज्याक गरेर त्यहाँ लगे, बिचरा त्यो मार्न बाध्य बनाएको हो। त्यो शक्तिले धेरै अगाडिको योजना अनुसार त्यो गरेको हो भन्ने लाग्छ। त्यसको सत्य तथ्य इन्भेस्टिगेसन हुनुपर्छ। त्यस कारणले हामी के भन्छौँ भने कार्की आयोगको सट्टा पूर्व न्यायाधीशको, पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा स्पेसल फोर्स बनाएर छानबिन आयोग बनाएर सत्य तथ्य निकालिसके पछाडि मात्र थाहा हुन्छ, किनकि डिस्कोर्डमा कस्ता कस्ता कुराहरू भएको छन्, आइसकेको छ, बुझ्नु भने होइन, ती कुराहरू आइरहेछ नि।
अहिले तपाईँको यो जो अहिले सडकमा जे बोलिराख्नु भएको छ नि, यो जनताले अस्वीकार गरिसके के सर?
हजुर होइन, नो, म हजुरलाई भनिदिन्छु, म होइन, नो, म हजुरलाई भनिदिन्छु, म हजुरलाई भनिदिन्छु, म हजुरलाई भनिदिन्छु, नेपालमा कति होइन, म हजुरलाई होइन, म हजुरलाई भनिदिन्छु, म हजुरलाई भनिदिन्छु, कति प्रतिशत नागरिकले नेपालमा भोट हाले?
चुनावबाट तपाईँहरू बहिष्कृत हुनुभयो, स्वीकार्नुहोस् न सर। एक नम्बर पार्टी तपाईँहरू समानुपातिकमा एक नम्बरमा हुनुहुन्थ्यो। जनताले तपाईँहरूलाई के भन्यो भने तपाईँहरूले जे जे आरोप लगाउनु भएको थियो, यो विदेशीको सरकार भन्नुभएको थियो, त्यो अस्वीकार गरे। अब त सडक छोड्नुहोस्। कति प्रतिशत भोट आए तपाईँका?
एराउन्ड म हजुरलाई भनिदिन्छु नि, सुन्नु न, म हजुरलाई भन्छु कति प्रतिशत नागरिकले देशमा भोट हाले हो है, म हजुरलाई भन्छु है।
जहिले पनि आउने त्यति नै हो कि सर, योभन्दा सबभन्दा बढी प्रतिशत भोट खसेको छ।
र अर्को कुरा म हजुरलाई भनिदिन्छु नि, मैले हजुरलाई भनिदिन्छु, षड्यन्त्र कसरी सुरु भएको छ थाहा छ तपाईँलाई? एउटा प्रधानमन्त्रीलाई मैले भने नि मिडिया मेनिपुलेसन गरेर इन्टरनेसनल शक्तिहरू पनि लागिरहेछन्।
षड्यन्त्र कसले गर्यो?
तपाईँले हेर्नुभएको छ CNN, बीबीसीदेखि लिएर विभिन्न उसहरूले चाहिँ चुनावको 2-3 दिन अगाडि कस्तो न्युज फैलाए, केपी ओली नै हत्यारा हो भन्ने तरिकाले न्युज फैलाए कि फैलाएन। मान्छेको मन मस्तिष्कमा यसरी हालियो, नेगेटिभ कुराहरू हालियो, त्यसले चुनाव प्रभावित बनायो। तर चुनाव भनेको टेक्निकल कुरा हो। मैले हजुरलाई भन्छु, महाभारतको द्वन्द्वमा पनि, कौरव र पाण्डवको द्वन्द्वमा पनि कौरवका पक्षमा धेरैमा बढी मानिसहरू थिए, तर सत्यको पक्षमा पाण्डवहरू थिए। अन्तिममा पाण्डवकै जित भएको छ। त्यसकारण आजको जित भनेको म हजुरलाई भनिदिन्छु एक्ज्याक्टली हो, सत्यको पक्षमा, समृद्ध नेपाल र सुखी नेपाली जनताको पक्षमा, जनताको सार्वभौमत्वको पक्षमा र नेपालको भौगोलिक अखण्डताको पक्षमा नेकपा एमाले छ।
पाण्डव को हो त बताइदिनुहोस् न। नेकपा एमाले त्यसो भए पाण्डव हो।
नेकपा एमालेमा राष्ट्रवादी, विकासवादी, जनप्रिय मान्छेहरू नेकपा एमालेमा छन्। त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
अब अहिले जसरी अब चुनावमा तपाईँहरूको एजेन्डा थियो हामी देश जलाउनेहरूलाई जेल हाल्छु भन्ने एजेन्डा थियो र उहाँहरूको एजेन्डा थियो हामी गोली हान्नेहरूलाई जेल हाल्छु।
चुनाव भनेको टेक्निकल विषय मात्रै हो। हजुर हो,
अहिले तपाईँहरूलाई बहिष्कृत गरेर जनताले उहाँहरूलाई म्यान्डेट दियो, त्यसको कार्यान्वयन भयो के तपाईँहरू?
होइन, हामी कानुनी शासनको यस्तो हो, म हजुरलाई भनिदिन्छु के कुरा बुझ्नुपर्ने हुन्छ भने तपाईँहरू जस्तो मान्छेले जसले नेपाललाई मनैदेखि माया गर्छ त्यसले के कुरा बुझ्नुपर्ने हुन्छ भने हामी जहिले पनि शान्तिको पक्षमा हो। अहिले यो देशमा सबै मिलेर देश समृद्ध बनाउने बेलामा यो अराजक गतिविधि सरकारमा जाने बित्तिकै चाहिँ तपाईँको यो गतिविधि गर्नु जरुरी थिएन। हामी कानुनी शासनमा विश्वास गर्छौँ, कानुन सबैका लागि बराबरी हुनुपर्छ भन्ने कुरामा नेकपा एमालेका कार्यकर्ता, समर्थक, म त एउटा समर्थक मात्रै हो।
त्यसो भए कानुनमा विश्वास गरिदिनुहोस्, सडक छोडिदिनुहोस्।
म हजुरलाई भन्छु कानुनी राज्यमा विश्वास गर्छौँ, बुझ्नुभयो नि, तर कानुनको पालना गर्ने मान्छेले, कानुनको कानुन कार्यान्वयन गर्ने मान्छे जब गलत बाटोमा जान्छ भने एउटा नेपाली जनताको कर्तव्य के हो भने, हामी अधिकारको मात्रै कुरा होइन, कर्तव्यको पनि कुरा हुन्छ। नेपाली जनताको कर्तव्य के हो भने जो व्यक्ति गलत बाटोमा जान्छ, जुन शासक गलत बाटोमा जान्छ, त्यो शासकलाई सही ट्र्याकमा ल्याउनु नि नेपाली जनताको कर्तव्य हो। हामी कर्तव्यनिष्ठ छौँ, कर्तव्यबाट हामी टाढा रहँदैनौँ।
हस्, thank you so much, धन्यवाद, नमस्कार।